मम्मीले गर्नुहुन्छ त्यो काम चाहिँ मम्मीले गर्नुहुन्छ। मैले चाहिँ यो काम गरेँ। Thank you. म चाहिँ अब स्याउ खान्छु।
के चाहिँ काम गर्नुभयो? के चाहिँ काम गर्नुभयो? यस्तो चकचकी छ भने, यस्तो चकचकी छ भने झन् त्यहाँ भुलियोस् भनेर के।
मेरै चकचकीकै कारण तपाईँको भ्युज बढ्छ, नत्र भए बढ्दैन पनि थियो अहिले।
के भनेको साइनाले, के भनेको? ऊ भुलियोस् भनेर मलाई बोल्नु दियोस् भनेर ऊ त्यहाँनिर ए बेबी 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 मलाई त्यस्तो अरेस नलाउनु, म बोल्दैछु।
तपाईँहरूले तोड्नु सक्नुहुन्न होला नि।
खोइ आमामा कति धेरै बल, आमामा आमा आमामा रेस्लर पो रहेछ तपाईँ त।
म तपाईँलाई एउटा चिज बताऊँ, यो कमल हो के गाइज, घोलाको त्यो कमल भएको घोपा क्याम्प धरी देख्न सक्नुहुन्छ, जहाँ कि मेरो आमा एडमिट हुनुभएको थियो त्यहाँ।
ए त्यसो नि उता जानु, त्यसो। यो चाहिँ जहाँ चाहिँ लाउरे भुपूहरूले बनाएको गोर्खा चौक, गोर्खा पार्क भन्छ है। ए
नमस्कार, welcome back to my Sumnima Parang channel भ्लगमा सबैजनालाई स्वागत छ। आज फेरि न्यू डेसँग न्यू अपडेट लिएर आएको छु सबैहरूलाई, तपाईँहरूलाई। आज चाहिँ यहाँ भ्यू हेर्न सक्नुहुन्छ हाम्रो
टप फ्लोरबाट चाहिँ के भन्छ धरानको।
टप फ्लोरबाट। त्यो काम चाहिँ मम्मीले गर्नुहुन्छ, त्यो काम चाहिँ मम्मीले गर्नुहुन्छ। मैले चाहिँ यो काम गरेँ। Thank you. म चाहिँ अब स्याउ खान्छु।
के चाहिँ काम गर्नुभयो? के चाहिँ काम गर्नुभयो कि?
गो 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 गो
छेउमा नजानु ल सानो, छेउमा नजानु।
एप्पल खाइन्गे,
कति चकचकी होला कि म छक्कै लाग्छ। सेवा सम्पूर्णमा नमस्कार।
एप्पल खाएंगे, एप्पल खाएंगे।
हजुरहरूको माझमा सेवा सम्पूर्णमा नमस्कार। आज 13औँ दिनपछि म यो छठमा आएको छु। म लडेको पनि, म बेड बसेको पनि 13औँ दिन भएछ है। कहाँ यसले त मलाई न बोल्नु दिन्छ न के होइन हौ।
आरामले बोल्नु नि होइन,
गइहाल्नु गइहाल्नु तपाईँ तल गइहाल्नु, मलाई रिस पो उठ्छ, बोल्नु नि दिँदैन हौ। यस्तो चकचकी छ भने, यस्तो चकचकी छ भने झन् त्यहाँ भुलियोस् भनेर के।
मेरै चकचकीकै कारण तपाईँको भ्युज बढ्छ, नत्र भए बढ्दैन पनि थियो अहिले।
के भनेको साइनाले, के भनेको? ऊ भुलियोस् भनेर मलाई बोल्नु दियोस् भनेर ऊ त्यहाँनिर ए बेबी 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 मलाई त्यस्तो अरेस नलाउनु मरे। त्यहाँनिर एप्पल काटेर स्याउ काटेर ऊ त्यहाँ राखिदिएको छु क्या। त्यो पनि केमा हेर्नुहोस् त, इँटामाथि राखिदिएको छु। अनि पनि नभुलिने घरि छेउमा जाने घरि कहाँ जाने क्या। आया
नबस्नु नि त, तपाईँलाई झन् दुख्छ।
तपाईँले भ्यू खिच्नु न भनेको पत्याउनु भयो त नि, खोइ पत्याउनु भयो? अहिले भर्खर स्कुलबाट आउनु भएर कहाँ आकाशै पसी गएको जत्तिकै छुनै नसक्ने बोल्नै नसक्ने उहाँको त्यहाँनिर खुबै। अनि नगर्नु न कहाँ अरे साइना, छेउमा नजानु सुन्नु भएन?
लड्दिनँ त्यहाँ, ज्यादा जाँदिनँ, म यहीँ जान्छु अब।
साइना त कस्तो अटेरी क्या मेरो छोरी त, के भएको? टप फ्लोरमा अस्ति जहाँ चाहिँ ढलान भर्खर भर्खर हुँदैछ, 14, 15, 16 दिन जति हुँदैछ ढलान भएको टपमा आएर यहाँनिर आज पानी पर्दा पर्दा यो पानी कति दिन परेकोले पानी रहेपछिको भ्यू यति राम्रो देखेँ क्या मेरो रुमबाट। अनि मुनि अन्डरग्राउन्ड म बोल्दैछु।
हेर्नु गाइज, हेर्नु गाइज, तपाईँहरूले तोड्नु सक्नुहुन्न होला नि।
खोइ आमामा कति धेरै बल, आमामा आमा आमामा रेस्लर पो रहेछ तपाईँ त।
म तपाईँलाई एउटा चिज बताऊँ, यो कमल हो के गाइज, घोलाको त्यो कमल भएको।
ए त्यसो नि उता जानु, त्यसो उता जानु, उता जानु, मान्छे छक्काउँदो रहेछ। अनि मेरो रुमबाटै चाहिँ तल धरान भ्यू हेर्दा देख्यो क्या, छर्लङ्गै देखेपछि चाहिँ टपमा गएर देखाउनु पर्यो भनेर म अहिले टपमा आएको छु।
म त बालेनको फ्यान माटोमै, म त हर्क साम्पाङको फ्यान माटोमै फोटो ट्याङ्का ट्याङ।
लगभग लगभग छोटो भिडियो हुन्छ। हजुरहरूलाई आज मेरो घरको टपबाट देखिएको भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु।
एप्पल खाएंगे।
राम्रोसँग निको त भएको छैन, यहाँसम्म बलैले छ ठाउँ बसेर म आइपुगेँ है। कोही कोही ठाउँमा बेबीले मलाई तान्नुभयो अनि छ ठाउँ बसेर आइपुगेँ यहाँसम्म। अनि कुर्सी ल्याउनु पर्थेछ, यहाँ कस्तो टुक्रुक्कै बसेर त अब कसरी उठ्नै भइरहेछ है। अनि अब म चाहिँ भने तपाईँहरूलाई भ्यू देखाउँछु ल। अहिले फेरि कुहिरो आयो भने सबै छोप्छ यस्तो मजाले। साइना किन यस्तो, मेरो छोरी चाहिँ के भएको, के साह्रो अटेरी क्या?
यहाँदेखि उठाएको क्या मैले।
यता आउनु, यता आउनु सानो, यता आउनु।
यता हेर्नु,
हेलो, म चाहिँ आज ब्युटिफुल देख्दै होला। मेरो मम्मीले चाहिँ मलाई ब्युटिफुल देख्दै भन्नुहुँदैछ। अनि यहाँदेखि चाहिँ तपाईँहरू
घोपा।
घोपा क्याम्पधरि देख्न सक्नुहुन्छ, जहाँ कि मेरो आमा एडमिट हुनुभएको थियो त्यहाँ लडेर।
तपाईँ नि जन्मिनु भएको त्यहीँ हो। भन्नु त, भन्नु न।
गोलु मोलु स्विट पोटेटो आलु जैसा छिल
अनि माथि देखिएको चाहिँ त्यो डाँडालाई चाहिँ के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ देउराली डाँडा त्यस्तै भन्छ होला।
देउरालीमा बतास
त्यो डाँडादेखि उतापट्टि चाहिँ सिलामसाकमा मुन्दुम मार्ग बनिएको छ हाम्रो लिम्बू समुदायहरूको चाहिँ। त्यहाँ अहिले चिन्डे डाँडा भन्दा पनि चिन्डे डाँडामा आएपछि मुन्दुम मार्ग नपुगी नफर्कने धेरै हुनुहुन्छ। चिन्डे डाँडासम्म आइसकेपछि किन मुन्दुम मार्ग नजाने भन्ने धेरै मान्छेको त्यो मनमा लागेको कुरा हो र त्यहाँ पुग्नु नै हुन्छ होइन। त्यो डाँडा देखेको डाँडाबाट अझै त्यस्तो डाँडाहरू चाहिँ तिनवटा जति नाङ्नुपर्छ नि बल्ल चाहिँ सिलामसाकमा मुन्दुम मार्ग भेटिन्छ। र यतातिर देख्न सक्नुहुनेछ पारिपट्टि त्यो यो डाँडाको पल्लोपट्टि चाहिँ त्यो कुहिरो लागेको मुनिपट्टि गहिरामा चाहिँ विष्णु पादुका मन्दिर, जहाँ चाहिँ धरान 20मा पर्दछ, त्यहाँनिर हाम्रै एरियामा पर्छ विष्णु पादुका मन्दिर। अनि यो कुहिरो लागेको ठाउँतिर चाहिँ के जति स्कुल पनि पर देखिएको छ है, भालडुङ के भन्छ यो त, खै के जति स्कुल पो भन्छ है, सरी मैले भुलेँ। अनि त्यस पछाडि उता उता गएर पर चाहिँ कुहिरोले ढाकिसकेको छ क्या उता उता चाहिँ होइन। अनि ऊ पर चाहिँ गोर्खा चौतारी पनि देख्न सकिन्छ, जहाँ चाहिँ हामी गोर्खा पार्क भनेर चिन्छौँ। रातो छेउ नजानु है, मम्मी बोल्दा बोल्नु नपरोस् है, छेउ नजानु।
ओके।
मेरो क्यामेरामा पानी पसेकोले गर्दाखेरि अहिलेसम्म उपचार लागेन है मेरो क्यामेराको। यो चाहिँ जहाँ चाहिँ लाउरे भुपूहरूले बनाएको गोर्खा पार्क भन्छ है यो ठाउँलाई चाहिँ। यो रातो टिन भएको एरिया, त्यहाँ चाहिँ धेरै चाहिँ भुपू लाउरेहरू बित्नु भएको भुपू लाउरेहरूको त्यो सम्झनामा बनाइएको स्ट्याचुहरू, उहाँहरूको त्यो मूर्तिहरू पाइन्छ।
मौरी जैसै घुम्दै
अनि त्यो गोर्खा चौतारीमा चाहिँ ल, अनि तपाईँहरूलाई मैले भन्दैछु। अनि उतातिर त्यो कुहिरो लागेको ठाउँतिर चाहिँ पटनाली एरियातिर चाहिँ कुहिरो लागेको छ, पटनाली सुन्नुभएको छ। अनि आयो यहाँनिर यो सर्दु खोला, सर्दु खोला यो जहाँ चाहिँ पक्की पुल देखिएको छ, पक्की पुलदेखि पारिपट्टि सानो झुपडी गाउँ छ, त्यहाँ बस्ती छ।
सुम्निमा पाला
त्यो बस्तीको सिधा मासतिर म उभिएकोतिर हेर्नुहुन्छ भने चाहिँ कोका खोला र त्यो पुलदेखि सिधै लेफ्ट साइड हेर्नुहोस् सर्दु खोला, सर्दु र कोका भेट भएर चाहिँ त्यहाँ जम्मा भएर गइरहेको चाहिँ तपाईँ हामी देख्न सकिन्छ।
जम्म जला पानी नैना खबर, जम्म जला जला पानी नैना
साइना यस के चाहिँ भएको क्या, म
झम्म जला पानीमा
चुपचाप खानु त तपाईँ एप्पल, मलाई बोल्न दिनु है। अनि तपाईँहरूलाई सर्दु खोला
आज म तपाईँलाई रिस उठाइ छाड्छु क्या,
तपाईँ छेउछेउ जाने कि मेरो मुक्का म त हान्नु पनि सकिरहेको छुइनँ, अहिले तल गएर अहिले म दादाले हान्नु लाउँछु है।
यस्तो क्या मुक्का लगाइदिन्छु फ्यान।
मेरो यहाँ झन् बल्झिन्छ है, म त कसरी हान्छु नि अहिले फेरि। अनि यसरी छ। अनि तल देख्न सक्नुहुन्छ धरान सिटी। अब हामी यो तल्लो पुल चाहिँ तल्लो पुलमा जाऊँ ल। यो माथिल्लो पुल भयो, यो तल्लो पुलमा जाऊँ त। यो पुल छ, यो पुल चाहिँ पटनाली, चतरा, बाह्र क्षेत्र, उता रामपुर जाने, उदयपुर जिल्लातर्फ जाने, काठमाडौँ जाने पुल यो पुल चाहिँ है। अनि अब आयो यता आएर यहाँनिर तपाईँहरूलाई ल्याउँदैछु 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 है। तल चाहिँ देख्न सक्छौँ तपाईँ हामीले, कहाँ पो हो, मैले नै अब हराएँ। बहुभाषिक पाठशाला तल देख्न सक्छौँ। ल हेर्नु त, ल बहुभाषिक पाठशाला पनि यस्तो मजाले देखेको छ, क्लिन देखेको छ अहिले चाहिँ होइन। त्यहाँ मान्छेहरू छ हौ, एक दुईजना, मेरो हात हल्लिएरै भएन, मान्छेहरू पनि हुनुहुन्छ त्यहाँ है। त्यसपछि हामी देख्न सक्छौँ घोपा क्याम्प। घोपा क्याम्पलाई पनि हामी जुम टान्छौँ, तर जुममा चाहिँ खासै आज मेरो क्यामेराले काम गरिरहेको छैन।
एक महिनै जति भयो पानी पसेको पनि है। यो बारेमा अस्ति नै मैले तपाईँहरूलाई भनेको थिएँ। साइना, ए भगवान्, उफ, एकछिन ल, बोल्नै नदिने के, यहाँनिर कता के गर्दैछ के हुँदैछ कि भनेर आफ्नो यहाँ मनले दुःख दिइरहेछ, कस्तो खालको क्या। ल तपाईँहरूलाई यो घोपा क्याम्प देखाउँदै थिएँ है। ल देख्न सक्नुहुनेछ, यो चाहिँ घोपा, नयाँ घोपा बनिसकेको छ, सञ्चालनमा लिएको छैन। यो चाहिँ मैले सुनेको चाहिँ सुत्केरीहरू राख्ने बिल्डिङ भनेर सुनेको। अहिलेसम्म यहाँ यो अहिलेसम्म यसलाई चाहिँ सञ्चालनमा ल्याउनु भएको छैन होला जस्तो लाग्छ। अनि यता जाउँ हामी, यो पुरानो पुरानो घोपाहरू बिल्डिङहरू यता छ है, मजाले नै देख्न सक्छौँ तपाईँ हामीले।
म तल गएको है आमा,
यसरी छ,
म तल गएको है आमा।
यसरी छ, लड्छ बिस्तारै जानु, यसरी यसरी छ।
ओके आमा, सबैजनालाई पनि बाई बाई।
अनि यहाँ नाच्नुपर्छ एकछिन, आउनु न अनि जानु, टिकटक टिकटक आउनु। फेरि बोलाउन त पर्यो, के गर्नु, बोलाउन त पर्यो।
गाइस, हेर्नु, टाढा टाढा घुम्नु नजानु भनेर भन्ने, म लड्दिनँ पनि। अनि अहिले चाहिँ मेरो मम्मीले पुरा फुर्के लगाउनु हुँदैछ कि म नाचोस् भनेर।
लु फुर्के चाहिँ लाउँदिनँ है फेरि। अनि ऊ तल देखिएको छ स्टेडियम, तपाईँहरूलाई चाहिँ यहीँदेखि म सबैतिर भिजिट गराउँछु ल। यो चाहिँ स्टेडियम हो। यहाँ स्टेडियम चाहिँ यहाँ माथि छोपिएको छ, जहाँ चाहिँ यो कम्पाउन्डभित्र तल्लो चाहिँ के भन्छ कभर हल हो, कभर हल ट्रेनिङ सेन्टर हो यो तल्लो निलो चाहिँ। स्टेडियम चाहिँ यहाँ माथि छ क्या गाइस, यो भित्र छ ल। यो डाँडाले छेलिएको रहेछ, यो रातो रातो घर टहराहरूको अगाडि त्यहाँ छ। ल यस्तो छ। अब सट्ट यसरी यसरी ल्याउन मैले तपाईँहरूलाई यो तरिकाले भिजिट गराउँदैछु ल। यो चाहिँ भने नि मैले टप, मेरो घरको टपबाट देखिएको भ्यूहरू ल। अनि उयो पर हुनुहुन्छ दाजु, ए दाइ हुनुहुन्छ यता पल्लो घरको चाहिँ, मेरै पल्लोपट्टिको बिल्डिङलाई चाहिँ आज त्यहाँ भर्याङको ढलान हुनु हुनु आँटेको रहेछ, बिम बुनिराख्नु भएको छ। अनि यसै गरेर सुम्निमा पारुहाङ माथि देखिएको छ, माथि देखिएको छ। यो सुम्निमा पारुहाङको अफिस घरहरू हो। र सुम्निमा पारुहाङको अफिस घर देखाउँदै गर्दा केही कुरा गर्न मन लाग्यो। अहिले चाहिँ हरेक कुराहरू चाहिँ सुम्निमा पारुहाङको बारेमा टिक्का टिप्पणीहरू आइराखेको चाहिँ तपाईँ हामीले देख्न सकिन्छ। र कोही कसैले लिम्बूले गरे पनि, राईले गरे पनि, तामाङले गरे पनि, छेत्रीले गरे पनि, बाहुनले गरे पनि, नेवारले गरे पनि, गुरुङ मगर जोसुकै समुदायले गरे पनि विकास त हाम्रै देशको हो नि, होइन? जसले जहाँ जुन विकास गरे पनि हातमा हात साथमा साथ दिने त्यो बानी बसालौँ, त्यस्तो खालको सोच राखौँ, त्यो पनि हाम्रै हो भनेर बुझौँ र त्यसरी विरोध नगरौँ भन्न चाहन्छु। जहाँ चाहिँ सुम्निमा र पारुहाङ बुझ्नेले हो भने र बुझ्ने हो भने धरती आकाश, आकाश र धरती, सुम्निमा र पारुहाङ है, धरती र आकाश जहाँ चाहिँ के भन्छ, जहाँ चाहिँ शिव र पार्वती भनेर पनि चिनिन्छ है त। यसरी चाहिँ माथि देख्दै हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल। अब साउन 2 गतेबाट चाहिँ प्रतिमा निर्माण हुँदैछ। त्यसको लागि तपाईँ हामी सबै जुट्नुपर्छ, एकजुट हुनुपर्छ, कसैले कसैलाई विरोध नगरौँ र सबै कुरा गर्नुपर्छ, सबैको हेर्नुपर्छ। विरोध गर्नुभन्दा पनि सल्लाहमा जाउँ, एक आपसमा मन मिलेर एक आपसमा मिलेर जाउँ। एकले अर्कोलाई विरोध गर्नु भनेको हाम्रो देश कहिले पनि अघि नबढ्नु हो, हाम्रो देशलाई अघि बढ्नुबाट रोक्नु हो, हाम्रो देशमा विकास हुनुबाट रोक्नु हो, विकासदेखि बाहिरिनु हो हामी। त्यसले गर्दा एकले अर्कोलाई रोक्ने, छेक्ने अनि विरोध गर्ने, आलोचना गर्ने कामहरू चाहिँ बन्द गरौँ है त। ल आज मेरो टप फ्लोर, टप ढलानबाट, भर्खर भर्खर भएको ढलानबाट है मैले तपाईँहरूलाई यो भ्यू चाहिँ लिइदिएँ र तपाईँहरूलाई भिजिट गराएँ। यो अस्ति यहीँनिर हुत्तिएर गएर ढलान नहुँदैखेरि क्या, ढलान हुने बेलामा लड्नु भएको मेरो हस्बेन्ड झन्नै झर्नुभयो तल है। यहाँदेखि तल झरेको भए के हुन्थ्यो होला, सोच्नुहोस् त तपाईँहरू, के हुन्थ्यो होला, के हुन्थ्यो होला है। तल यो चाहिँ 3 तला माथि छ। ल लु अब नाच्नु।
शीतल तिमी जुन झै औजरी छौ सुनभन्दा, यो मन यो भन्दा चाहिँदैछ जिन्दगानीमा,
तपाईँ खेत रोप्नु आँट्नु भएको?
चाहिँदैछ खेत रोप्नेमा। सो गाइस, तपाईँहरूले धेरै दिनपछि मेरो मम्मीको आवाज सुन्नुभयो होला नि। सो सबैजनालाई बाई बाई गाइस। अनि
आवाज मात्र, मैले भ्यू पनि देखाएँ।
आवाज मात्र होइन, मम्मीले चाहिँ तपाईँहरूलाई चाहिँ ठाउँ पनि देखाउनु भयो, भिजिट पनि गराउनु भयो, अनि ठाउँ कुन कुन हो भनेर तपाईँहरूलाई भन्नु पनि भयो। यसै गरी चाहिँ म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, कसलाई चाहिँ मेरो मम्मी भुइँमा लडेर भनेको भिडियो याद छ, अनि जसले पनि गड ब्लेस you भनेर लेखेको छ त्यसलाई चाहिँ नि म खुट्टामा गएर ढोक्छु।
खुट्टामा गएर ढोक्छु,
अनि जसले गरेन त्यो चाहिँ आएर मेरो खुट्टामा ढोक्छ।
कसले चाहिँ
जसले
इग्नोर गर्यो, आमा मलाई नहसाउनु है।
इग्नोर गर्यो भने।